सुषमाले त 9 गते खबर गरिसकेको रहेछ। त्यो कुरा सुन्नेमा केटाको आमाले लाउड स्पिकरमा फोन लगाएकोमा राति 10 बजे आमा चाहिँ टोयलेट झर्न खोज्दाखेरि भित्र रुमबाट चाहिँ आवाज सुनेर सुन्दाखेरि चाहिँ केटा र केटीको संवादमा त्यो भएको मैले सुनेको हो भन्ने भनाइ छ। र सुषमाको प्रकाशी मल्लले 10 गते केटाहरूलाई देखेपछि त डुम अस्तिको कुटाइले पुगेन, तँलाई आज चाहिँ नमारी छाड्दिन, वडा अध्यक्ष डम्बर मल्ललाई फोन गर्दै 5 गाडी पठाऊ भनेर गाउँले सबैलाई बोलाएर फर्किसकेका नवराज विक सहित 6 जना घरेलु हतियार लाठी ढुङ्गा हाँसिया गरी हत्या गरेको उनीहरूलाई चौरजारी प्रहरीलाई बोलाएर 12 जनालाई सुझावहरूमा घटनास्थल प्रहरी नै पहिले पुगेको र एकजना नवराजको लास सोही दिन 9:30 बजे नै भेटिएकोले प्रहरीले दशी सबुत प्रमाण सुरक्षित गर्न र अपराधीलाई मौकैमा पक्राउ गर्न नसकेको चौरजारी इलाका प्रहरी कार्यालयमा तत्काल कार्यरत प्रहरी गम्भीर घटनालाई उच्च लापरवाही गरेको बुझिएकोले छानबिन गरी कारवाही गर्नुपर्ने। मल्लले उमेर नपुग्दै नवराजसँग प्रेम सम्बन्ध राखी केटाको घरमा जाने बस्ने गरेको र केटाले बाबु आमाले तिम्रो उमेर पुगेको छैन, यसो नगर भन्दा हामी 8 वर्षपछि विवाह गर्ने, म नवराजको साथी हो, पटक पटक आउँछु भनेको घटना हुने दिन सुषमा मल्लको कुनै उपस्थिति र प्रेमीलाई बचाउने भूमिका नरहेको। त्यो
हाम्रो डाक्सु अनलाइन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
तथ्यहरूको फाइन्डिङ के के हो त भन्ने कुराहरूमा जस्तो अनुगमन टोलीले एउटा के पाएको छ भने जिल्ला जाजरकोट भेरी नगरपालिका 4 राणागाउँ मुनलाल नेपाली र उर्मिला विकको छोरा नवराज विक र जिल्ला पश्चिम रुकुम चौरजारी नगरपालिका वार्ड नम्बर 8 सोती गाउँ निवासी वीरबहादुर मल्ल र प्रकाशी मल्लको छोरी सुषमा मल्ल बीच 2 वर्षदेखि अन्तर्जातीय प्रेम सम्बन्ध रहेको, उनीहरूको प्रेम सम्बन्ध बारेमा केटाकेटीका दुवै पक्ष घरमा परिवारलाई राम्रोसँग जानकारी भएको यो प्रश्न छ। किन केटी आएर 5 दिन 4 दिन बस्दै जाँदै गरेको अवस्थाले पनि र बाबुआमाले पनि तिम्रो उमेर पुगेको छैन, तिमी किन आएर यहाँ केटाको उसमा बस्छौ, यो त मिल्दैन हाम्रो समाजले, तिम्रो बाबुआमालाई थाहा छ कि छैन भन्दाखेरि केटीले होइन म केटा यो नवराजको साथी हो, हामी 8 वर्षपछि विवाह गर्छौँ र म आउँछु, पटक पटक आउँछु जान्छु, त्यसमा तपाईँहरू केही उस नगर्नुहोस् भनेर चाहिँ भनेको अवस्था बुझियो। र केटीको फेरि भाइ पनि आएको हुनाले केटा पनि केटीको घरमा गएको हुनाले दुवै पक्षलाई थाहा जानकारी भएको बुझियो। र खमा सुषमा मल्ल र नवराज विक बीचको अन्तर्जातीय प्रेम सम्बन्ध केटी पक्षका परिवारले नवराज दलित जातमा पर्ने हुँदा तल्लो जात भनी स्वीकार गर्न नसकेको। अर्को चाहिँ सुषमा मल्ल र नवराज विक बीच प्रगाढ प्रेम रहेको र उनीहरू आउजाउ समेत भएको सँगै बस्ने 5-6 दिन सँगै बस्ने गरेको। सुषमा मल्ल पछिल्लो पटक पौष महिना 4 दिन र 3 दिन गरी 7 दिन केटाको घरमा नवराजसँगै बसेको, त्यहाँ रमाइलो मेला भन्ने लाग्छ, त्यति बेला आएको भन्ने कुरा त्यहाँको सबैले बताएको छन्, यो अरूमा त्यहाँ खुल्छ। र अर्को सुषमा मल्ल नवराज र 2076 चैत्र 17 गते नवराज विक सुषमा मल्लको घरमा गएको बेला केटीका परिवारले गाली गलौज गरी वडा अध्यक्षलाई भनी इलाका प्रहरी कार्यालय चौरजारीमा पनि फोन गरी प्रहरी बोलाएर नवराज विकलाई बुझाएको। त्यति बेलै केटाको बाबुआमाले थाहा छ कि अब यो केटा र केटीको बीच प्रेम सम्बन्ध छ भनेर, अनि त्यति बेलै बुझाइन्छ चैत्र 17 गते। र वडा अध्यक्ष डम्बर मल्लले केटाको आमालाई पुनः बुझाउन भनेपछि नवराज विक र दुईजना साथीहरू नवराज आमाको जिम्मा लगाई पठाइएको। र अर्को घटना घटेको अघिल्लो दिन 9 गते सुषमा मल्लले नवराजलाई फोन गरी मलाई अर्को केटासँग विवाह गरिदिन थालेको छन् र आउनु भनेर नवराजले म लिन एक्लै आउँछु भन्दा सुषमाले हुँदैन, केही खतरा हुन सक्छ, कम्ती 10 जना भन्दा बढी साथीहरू लिएर मलाई लिन आउनु बोलाएपछि सोही बमोजिम जेठ 10 गते नवराज 18 गते 18 जना साथीहरू लिएर 5 बजेतिर त्यहाँ गएको भन्ने बुझिन्छ। भन्दाखेरि सुषमाले त 9 गते खबर गरिसकेको रहेछ। त्यो कुरा सुन्नेमा केटाको आमाले लाउड स्पिकरमा फोन लगाएकोमा राति 10 बजे आमा चाहिँ टोयलेट झर्न खोज्दाखेरि भित्र रुमबाट चाहिँ आवाज सुनेर सुन्दाखेरि चाहिँ केटा र केटीको संवादमा त्यो भएको मैले सुनेको हो भन्ने भनाइ छ। र सुषमाको प्रकाशी मल्लले 10 गते केटाहरूलाई देखेपछि त डुम अस्तिको कुटाइले पुगेन, तँलाई आज चाहिँ नमारी छाड्दिन, वडा अध्यक्ष डम्बर मल्ललाई फोन गर्दै 5 गाडी पठाऊ भनेर गाउँले सबैलाई बोलाएर फर्किसकेका नवराज विक सहित 6 जना घरेलु हतियार लाठी ढुङ्गा हाँसिया गरी हत्या गरेको उनीहरूलाई चौरझारी प्रहरीलाई बोलाएर 12 जनालाई प्रहरीको जिम्मा लगाएको। अब त्यसरी हत्या गरेर पनि फेरि चाहिँ सजिलै जिम्मा लगाइएको अवस्था देखिन्छ। प्रहरीले घटनास्थलमा पुगेर पनि तत्काल अपराधीलाई पक्राउने र दशी प्रमाण सुरक्षित राख्ने चासो नदेखाएकोले घटनास्थलमा प्रयोग भएका हात हतियार लगायतका अन्य विभिन्न तथ्य प्रमाणहरू बरामद गर्न नसकिएको र प्रमाण नष्ट गर्न सक्ने मौका मिलेको चौरझारी इलाका प्रहरी कार्यालयमा तत्काल कार्यरत प्रहरी गम्भीर घटनालाई उच्च लापरवाही गरेको बुझिएको। अब चौरझारीले ती हुन्छन् नि आफू कम भए पनि विभिन्न आफ्नो चाहिँ ठाउँहरूमा चाहिँ आफ्नो निकायमा उपल्लो निकायमा खबर गरेर त्यहाँ चाहिँ तिनलाई चाहिँ कसरी छिटो पक्रिने भन्ने कुरामा चाहिँ 3 दिनसम्म पनि जाहेरी नआउँदासम्म त्यो नगरिएको चाहिँ बुझियो। र नवराजको लास भेटिएपछि प्रहरीले तत्काल वारदात स्थल र सोती गाउँ पुरै बन्द सिल गरी प्रमाण सङ्कलन गर्ने र अभियुक्तलाई उम्कन भाग्न नपाउने गरी मौकैमा पक्राउ गर्न नसकेको जाहेरी पछि अनुसन्धान गर्दा प्रमाण लोप हुने, हराउने र मुख्य अपराधी भाग्ने प्रशस्त समय रहेको त्यो प्रश्न देखियो। किनभने 13 गते जाहेरी पर्छ अनि मात्र प्रहरीले बल्ल पक्राउ गर्न थालेको अवस्था पाइयो त्यहाँ। र घटनामा वडा अध्यक्ष स्वयं आफैले आँसी लिई बालकहरूको घाँटीमा हान्ने र पिट्ने गरी प्रत्यक्ष संलग्न भएको जनप्रतिनिधिका हैसियतले नवराज सहित 18 जना बालक तथा युवाहरूलाई बचाउने प्रयास नगरेको, हत्या गरिसकेपछि प्रहरीलाई खबर गरेको त्यो अवस्था चाहिँ पाइयो। त्यो घाइतेहरू अनि त्यसपछि पनि घाइतेहरूलाई जिम्मा लगाइएको अवस्था भयो। मृतकहरू 6 जना उमेर 17 वर्ष, 1 जना 18 वर्ष, 2 जना 19 वर्ष, 1 जना 20 वर्ष, 1 जना 23 वर्ष, 1 जना भएको र घाइतेहरू मध्येमा चाहिँ 12 जना मध्येमा 15 वर्षको 1 जना, 17 वर्षको 5 जना, 18 वर्षको 2 जना, 20 वर्षको 2 जना, 21 वर्षको 1 जना र 23 वर्षको 1 जना घाइतेहरूको पनि धेरै घाइतेहरू 7 जना त नाबालकहरू घाइतेहरू चाहिँ परेको अवस्था र मरेको पनि नाबालक परेको अवस्था। सुषमा मल्लले उमेर नपुग्दै नवराजसँग प्रेम सम्बन्ध राखी केटाको घरमा जाने बस्ने गरेको र केटाले बाबु आमाले तिम्रो उमेर पुगेको छैन यसो नगर भन्दा हामी 8 वर्षपछि विवाह गर्ने, म नवराजको साथी हो, पटक पटक आउँछु भनेको घटना हुने दिन सुषमा मल्लको कुनै उपस्थिति र प्रेमीलाई बचाउने भूमिका नरहेको त्यो चाहिँ एउटा फरक कुरा आएको छ है। किनभने खै त सुषमा कहाँ, सुषमालाई के गरियो, थुनेर राखियो कि सुषमाले खै गुहार पुकार किन केही भएन होइन? त्यहाँ त्यत्रो गाउँ उठ्दा त सुषमालाई थाहा हुनुपर्छ नि घरबाट। हो त्यो कुरामा चाहिँ सुषमाको के जिम्मेवारी भयो भन्ने कुरा चाहिँ यहाँ त्यहाँ नबोलेको। घटना वारदात स्थलबाट तत्काल प्रमाण सङ्कलन गर्नको लागि प्रविधि, अनुसन्धान, कुकुर आदि प्रयोग गर्न नसकिएकोले अपराधीले दशी सबुत प्रमाण नष्ट गर्न सक्ने अवस्था देखिन्छ। र अब हाम्रो निष्कर्ष के छ भने अब यसमा यो जुन जातीय विभेद भएको छ त्यसबाट चाहिँ प्रेम सम्बन्ध पहिला भएको छ, प्रेम सम्बन्धबाट फेरि त्यो केटाकेटीको प्रेम सम्बन्ध थाहा पाइसकेपछि घरबाट त्यसमा जातीय विभेदकोबाट सुरु भएको छ, त्यसपछि त्यो चाहिँ योजनाबद्ध ढङ्गले हत्यामा परिणत भएको छ। अब यिनीहरूलाई मारेरै नफालिएसम्म हाम्रो यो चाहिँ यिनीहरू बीचको सम्बन्धलाई छुटाउन सकिँदैन भन्ने खालको चाहिँ त्यहाँ प्रष्ट योजना बनेको छ, योजनाबद्ध ढङ्गले चाहिँ हत्या भएको छ। किन छजना वास्तवमा हत्या 18 जनाको हुने हो, त्यहाँ चाहिँ संयोगले मात्र 12 जना बचेका छन्। 18 जनालाई एकैचोटि हत्या गर्ने जब योजना बनाइन्छ भने त्यो जानेको चान्चुन कुरा होइन, त्यो ठुलै योजना त्यहाँ तत्कालै बनेको अवस्था देखियो। र अनुगमन टोलीको सुझावहरूमा घटनास्थल प्रहरी नै पहिले पुगेको र एकजना नवराजको लास सोही दिन 9:30 बजे नै भेटिएकोले प्रहरीले दशी सबुत प्रमाण सुरक्षित गर्न र अपराधीलाई मौकैमा पक्राउ गर्न नसकेको, चौरझारी इलाका प्रहरी कार्यालयमा तत्काल कार्यरत प्रहरी गम्भीर घटनालाई उच्च लापरवाही गरेको बुझिएकोले छानबिन गरी कारवाही गर्नुपर्ने देखिन्छ है। त्यसमा हामीले यो सुझाव दिएका छौँ। यस घटनामा बालबालिका नै बढी पीडित भएकोले नेपाल प्रहरीले बाल मैत्री व्यवहार गरी नेपालको संविधान, बालबालिका संरक्षण ऐन, बालिका सम्बन्धी अन्तर्राष्ट्रिय कानुन, बालबालिका सम्बन्धी अन्तर्राष्ट्रिय कानुन पूर्ण पालना गरी बाल अधिकारको संरक्षण सुनिश्चितता गर्न अति जरुरी देखिन्छ यसमा, किन त्यहाँनिर चाहिँ त्यो व्यवहार भएको पाइएन। दशी सबुत प्रमाण तुरन्त नष्ट हुन सक्ने वारदात स्थल तत्काल गर्नुपर्ने प्रहरी को दायित्व अनुसन्धान र खोजी कार्य ढिलाइ हुन गएको देखिएकोले यस्ता प्रकृतिका जघन्य नरसंहार घटनालाई छिटो मौकैमा अपराधी र दशी सबुत प्रमाण फुत्कन र अपराधी उम्कन नपाउने गरी उच्च प्रविधि युक्त अनुसन्धानकर्ताको व्यवस्था गरी परिचालन गर्नुपर्ने देखिन्छ। अब यो आगामी दिनको सुझाव हो। नेपाल प्रहरीले घटनाको गाम्भीर्यतालाई मध्यनजर गरी तत्काल आधुनिक प्रविधि र अनुसन्धान कुकुरको प्रयोग गरी मौकैमा दर्शी सबुत प्रमाण बरामद र सुरक्षित गरिनुपर्ने। अब त्यो त्यहाँ त्यो घटनाले त्यो सिकाएको छ, त्यहाँ त्यो प्रयोग भएको छैन। अभिभावकले बालबालिकाको कानुनी अधिकार र संरक्षणको सम्बन्धी जानकारी हुनुपर्ने र कानुनको कार्यान्वयन र बालमैत्री व्यवहारमा कडाइ गर्नुपर्ने। यो पनि अभिभावक पनि त्यो दायित्व हो, त्यो दायित्व पुरा नभएको देखिन्छ त्यहाँ। हामीले यो कुरालाई किन सुषमा पनि एउटा बालिका हुन्, सुषमालाई पनि 17 वर्ष, उनलाई पनि एउटा अन्जान छिन्, उनलाई पनि कसैले हामीले दोष लगाउन हामीले खोजेको छैनौँ। तर उनी अबोध अन्जान बालिकाले कसैमाथि प्रेम गरिन्, प्रेम भयो भनेरै अब चाहिँ कसैलाई मार्ने हत्यामा जाने भन्दा बालिकालाई काउन्सिलिङ गर्नुपर्ने थियो। त्यो नवराजलाई चाहिँ प्रहरीमा बुझाइन्जेल सुषमालाई पनि त प्रहरीमा लगेर हुन्छ या कसैबाट हुन्छ, यो उमेर र कानुनको कुरा चाहिँ त्यहाँ काउन्सिलिङ हुन्थ्यो भने यो घटना चाहिँ घट्न पाउने अवस्था हुने थिएन। र त्यो कुरामा चाहिँ पनि हामीले एउटा सुझावमा राखेका छौँ। अर्को छ, दलित समुदायप्रति घट्ने जातीय भेदभाव, विभेद तथा छुवाछुत भेदभावको घटना वृद्धि भई गइरहेको अवस्थालाई मध्यनजर गरी कानुन बमोजिम हदैसम्मको कारवाही गर्नुपर्ने, दलित समुदायलाई सामाजिक सुरक्षाको पूर्ण सुनिश्चितता गर्नुपर्ने, दलित समुदायप्रति घट्ने जातीय विभेद, छुवाछुत भेदभाव घटना वृद्धि हुँदै गइरहेको अवस्थालाई मध्यनजर गरी जातीय विभेद तथा छुवाछुत भेदभाव कसुर र सजाय ऐन 2068 र मुलुकी अपराध संहिता 2074 तत्काल संशोधन गरी जातीय विभेद तथा छुवाछुत भेदभाव गर्नेलाई सजायको दायरा बढाई कम्तीमा 1 वर्षदेखि 10 वर्षसम्म कैद र 50,000देखि 25 लाखसम्म दुवै दण्ड सजाय हुने अनिवार्य व्यवस्था गरिनुपर्ने। किनभने अब यो नरसंहारसम्म पुगिसक्यो भने अब त्यो अघि नै वकिल साहबले पनि राखिसक्नुभयो वरिष्ठ अधिवक्ताज्यूले कि अब त्यो ऐनले अब काम हुँदैन, मान्छे त्यसबाट चाहिँ अब त्यो ऐनलाई पनि नटेरेको अवस्था भइसकेको देखिन्छ। सरकारी तथा गैर सरकारी निकायमा कार्यरत सबै तहका जनप्रतिनिधिहरूले जातीय विभेद तथा छुवाछुत भेदभाव गरेमा सामान्य व्यक्तिलाई हुने सजायको थप दोब्बर सजाय हुने व्यवस्था गरिनुपर्ने, विभेदको विरुद्ध नेपाल सरकारले सबै तहका निकाय र समुदाय अनिवार्य जनचेतना कार्यक्रम सञ्चालन गर्नुपर्ने। अब यो कानुनको पनि अलि जानकारी र चेतना चाहिँ फैलाउन आवश्यक छ। सरकारवादी फौजदारी मुद्दाप्रति प्रत्यक्षदर्शी आइज विटनेस साक्षीलाई पूर्ण संरक्षण र सुरक्षाको सुनिश्चितता गर्नुपर्ने देखिन्छ। र दलित समुदायप्रति घट्ने जातीय विभेद, छुवाछुत भेदभाव घटना राजनीतिकरण गर्न नहुने र घटना मिलाउन खोज्नेलाई समेत विभेद गर्नेलाई सरह दण्ड सजाय गरिनुपर्ने र राजनीतिक दलले संरक्षण गरेको प्रमाणित भएमा दल खारेज गर्ने कानुनी व्यवस्था गरिनुपर्ने। अब किनभने अब यो मेरो पार्टी यस मान्छेलाई कसरी बचाउँ, यस्ता कुराहरू चाहिँ भयो भने त अपराध त सधैँ हुने भयो। एउटा पार्टीको पर्दा एउटाले बचाउला, अर्को पार्टीको पर्दा अर्कोले बचाउला। र दलित समुदायको हक अधिकारका निम्ति कार्य गर्ने एकमात्र जातीय विभेद न्यूनीकरणको लागि संविधानको धारा 24 र 40 को वास्तविक कार्यान्वयन तत्काल कानुन, नियम र निर्देशिका बनाई लागू गर्नुपर्ने। अब यो कानुन समयमा नबन्ने, यसले चाहिँ छुट्टै यो समुदायको लागि चाहिँ कार्यान्वयन नहुने, यो पनि एउटा चाहिँ यस्तो घटना घट्नुको चाहिँ मुख्य कारण छ भन्ने यहाँ लागेको छ। दलित समुदायको हक अधिकार निम्ति कार्य गर्ने एकमात्र संवैधानिक निकाय राष्ट्रिय दलित आयोग यथाशीघ्र पदाधिकारी नियुक्ति गर्नुपर्ने, दलित आयोगलाई पेरिस प्रिन्सिपल अनुसार अधिकार पर्याप्त बजेटको व्यवस्था गर्नुपर्ने। किनभने निकाय अहिले दलितको केही पनि छैन, खालि दलित त यसरी मारे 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 कसले बोलिदिने, यी यसरी आन्दोलन भएको छ तर पनि केही सुनवाई छैन। दलित समुदायको लागि दलित विकास समिति, वादी विकास समिति, मधेसी विकास समिति तत्काल गठन गरी विशेष बजेटको व्यवस्था गरी दलित समुदायको शिक्षा, आर्थिक, सामाजिक स्थिति सुधार ल्याउनु पर्ने। अब यो एकदम तत्काल देखिन्छ। नेपाल प्रहरीले समाजमा हुने आपराधिक गतिविधि र कार्यहरूलाई रोक्नका लागि प्रहरी मेरो साथी भन्ने नारालाई सहरदेखि अति दुर्गम क्षेत्र जतासुकै पुर्याउनु पर्ने। घटना भएपछि पुग्ने भन्दा पनि घटनालाई पहिले नै कसरी रोक्ने र सबै सर्वसाधारणको सजिलै पहुँच पुग्ने र जीवधनको पूर्ण सुरक्षा कसरी दिने भन्नेतर्फ योजना र कार्य हुनुपर्ने। प्रहरीको पनि अब यो चुनौती देखिएको छ। नेपालमा यस्तो प्रकारको सोती नरसंहार कहिल्यै पनि नदोहोरियोस्, जातीय प्रतिशोध उत्पन्न नहोस्, नेपाल रुवान्डा, श्रीलङ्का, सोमालिया जस्तो गृहयुद्ध र जातीय हिंसा दङ्गा नहोस् भन्नका लागि सरकारले सांस्कृतिक रूपान्तरणका विशेष कार्यक्रम योजना बनाई देशभरि कार्यान्वयन गर्नुपर्ने। नेपाल सरकारले नवराज विक, टीकाराम सुनार, गणेश बुढामगर, सञ्जीव विक, लोकेन्द्र सुनार, गोविन्द साईलाई अन्तर्जातीय विवाह सामाजिक रूपान्तरणका सहित घोषणा गरी अधिकतम क्षतिपूर्ति परिवारलाई रोजगार, एकल महिला, यो उनका केही मृतकका परिवार पनि छन् है, केही मृतकका बच्चा पनि छन्, सानो भर्खरैको 4 वर्षको बच्चा छन्, त्यो भर्खरैको 17-18 वर्षका 20 वर्षका महिला एकल बनेका छन्, त्यसलाई पनि मध्यनजर गरेर शिक्षा रोजगारी व्यवस्था गर्नुपर्ने र घटनाको स्थान चौरझारी नगरपालिका वडा नम्बर 8 गोइरी जिउला गाउँमा छ, 6 जनाकै शालिग निर्माण गरी नवराज स्मृति पार्क बनाउनु पर्ने। यो पनि हामीले चाहिँ त्यहाँ गएर घटनामा महसुस गरेका कुरा। नेपाल सरकारले नवराज विक स्मृति अक्षय कोष खडा गरी कम्तीमा वार्षिक 100 जना अनाथ, असहाय, दलित, जनजाति, अल्पसंख्यक, अपाङ्ग विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराउने व्यवस्था गरिदिनु पर्ने। किनभने यो भर्खरै शिक्षा पढ्दा पढ्दैका बालकहरू यस्ता र त्यहाँ जनजाति पनि परेका छन्, गणेश बुढा मगर, त्यहाँ अल्पसंख्यक पनि परेका छन्, गोविन्द शाही, र त्यहाँ सबैको त्यहाँ चाहिँ मृत्यु छ साथीको लागि साथ दिन जाँदा, यो सबैको नामबाट त्यहाँ शालिग बनाएर गरिनुपर्ने भन्ने यो समितिले चाहिँ यो टोलीले ठहर गरेछ। मृत्युको मुखबाट बचेको 12 जना घाइते बालक तथा युवाहरूलाई नेपाल सरकारले जिउँदो शहीद घोषणा गरी निशुल्क स्वास्थ्य उपचार, मनोचिकित्सक परामर्श उपचार, उच्च शिक्षामा छात्रवृत्ति सहित निशुल्क अध्ययन गराउने, अधिकतम क्षतिपूर्ति व्यवस्था गरिदिने, नेपाल सरकारको रोजगारीमा पहिलो प्राथमिकता दिई सुनिश्चित गरिदिने र जीव धन जीवनभर जीव ज्यानको सुरक्षा सुनिश्चित गरिदिनुपर्ने। भोलि केही पनि हुन सक्छ, आजीवन कारावास भनेर चाहिँ त्यहाँ परेका चाहिँ व्यक्तिहरू फर्केर पछि आउन सक्छन्, छुटेका अपराधी, फरार भएका अपराधी भित्र बसेर फेरि यिनीमाथि अर्को चाहिँ ज्यान लिन सक्ने चाहिँ अवस्था हुन सक्छन्। यसतर्फ पनि सरकारले बेलैमा गम्भीरतापूर्वक सोच्नुपर्ने चाहिँ यो टोलीको ठहर छ र हामीले यति नै सुझावसहित हामीले चाहिँ यो रिपोर्ट सार्वजनिक गरेका छौँ। हामी यसमा निरन्तर अन्तिम न्याय नमिल्दासम्मको लडाइँमा निरन्तर लाग्नेछौँ र यो मुद्दा यो एउटा दलित समुदायले उठाउने वकिल साहबले अघि भनिसक्नुभयो मात्र मुद्दा होइन, यो मुद्दा अन्तर्राष्ट्रिय जगतको जसलाई मानवताको विरुद्ध मानव नरसंहारको यो मुद्दा हो। यो त एउटा जातिको कारणबाट सिर्जित भए पनि यो नेपालमा जातिको पनि छुवाछुत भेदभाव छ, त्यो पनि सदाका लागि हट्नुपर्ने मुद्दा हो। अब यो नवराज मात्र होइन, यहाँका 60 लाख दलितहरू त्रासमा बाँच्न परेको अवस्थाले गर्दाखेरि अब यसलाई सबै निकाय, नेपाल सरकार, सबै पक्षले गम्भीरतापूर्वक लिएर अब तुरुन्तै तत्काल तत्काल यसका चाहिँ कार्ययोजनामा नगएसम्मलाई हाम्रो चाहिँ यो न्यायिक लडाइँ र सामाजिक न्याय र सबैका लागि, जस्तो मार्टिन किङ लुथरले भन्नुभएको थियो, injustice anywhere threat to justice everywhere. आज यो भयो। हिजो छिटफुट घटना घट्दा घट्दै यहाँ सयको चाहिँ अवस्थाले गर्दा यो अवस्था सिर्जना भएको हो। त्यसकारण यसलाई चाहिँ हाम्रा पत्रकारज्यूहरूले पनि त्यही अनुसार चाहिँ गरिदिनु होला भन्ने म राख्दै सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।